परिचय दिँदा यी पाँचवटा विषयमा निकै ध्यान पुर्याउनुपर्छ। यदि तपाईले यी पाँच विषयमा ध्यान पुर्याउनु भयो भने तपाईको परिचय उम्दा हुन्छ, उत्कृष्ट हुन्छ, सरल हुन्छ र सम्झनायोग्य हुन्छ। तपाईले दिएको परिचयको आधारमा लामो समयसम्म मान्छेले तपाईको नाम ख्याल गर्छन्, तपाईलाई कतै बाटोमा भेट्दाखेरि पनि सम्झिन्छन्, चिन्छन्। तपाईको परिचय उम्दा हुन सकेन भने मान्छेले तपाईलाई चिन्दैन, तपाई भिडमा कतै हराउनुहुन्छ। आफ्नो परिचय दिँदा ख्याल गर्नुपर्ने पाँचवटा विषय के होलान् त? आज म तिनै पाँचवटा विषयको बारेमा जानकारी लिएर तपाईको सामु उपस्थित भएको छु। कुनै पनि अवसरमा तपाईले आफ्नो परिचय दिनु छ भने ख्याल गर्नुपर्ने पहिलो कुरा हो माहौल बुझ्नुहोस्। माहौल बुझ्ने भनेको तपाई कहाँ उपस्थित हुनुभएको छ, यो कार्यक्रम औपचारिक हो या अनौपचारिक हो, यो कार्यक्रममा कस्ता मान्छेहरू सहभागी भएका छन्, तपाईभन्दा धेरै सिनियर विज्ञ मान्छेहरू सहभागी भएका छन् कि तपाईका साथीहरू सहभागी भएका छन् या तपाईभन्दा जुनियर व्यक्तिहरू सहभागी भएका छन्, त्यहाँ सहभागी भएका व्यक्तिहरूको अपेक्षा के हो, त्यो कार्यक्रमको उद्देश्य के हो, यसको आधारमा तपाईले आफ्नो परिचय दिनुपर्छ। मानिलिउँ तपाई कुनै एउटा कार्यक्रममा सहभागी हुनुभएको छ जहाँ किसानहरू मात्रै हुनुहुन्छ। तपाईले के पढ्नु भएको हो, तपाईको शैक्षिक योग्यता के हो, तपाईले के काम गर्नुहुन्छ भन्ने विषयमा उहाँहरूलाई कुनै जानकारी नै छैन भने तपाईले दिएको परिचय कसैको दिमागमा घुस्दैन। यदि प्रोफेसनल मान्छेहरू उपस्थित भएको ठाउँमा तपाईले आफ्नो परिचय दिँदा आफ्नो प्रोफेसन बताउन सक्नु भएन भने तपाईको परिचय अपूर्ण, अधुरो र अपुरो हुन सक्छ। त्यसैले तपाईले सबैभन्दा पहिला म कहाँ उभिएर बोल्दैछु भन्ने कुरा ख्याल पुर्याउनुपर्छ। औपचारिक कार्यक्रम छ भने तपाईको भाषा पनि, तपाईको टोन पनि औपचारिक हुनुपर्छ। अनौपचारिक कार्यक्रम छ, अलि हाँसी मजाक रमाइलो कार्यक्रम छ भने तपाईले आफ्नो परिचय पनि त्यस्तै रमाइलो तरिकाले व्यक्त गर्न सक्नुहुन्छ। मलाई याद छ, म एउटा कार्यक्रममा सहभागी भएको थिएँ जहाँ 16 वर्षका भाइबहिनीहरू मात्रै सहभागी थिए। त्यो भाइबहिनीहरूले आयोजना गरेको अनौपचारिक कार्यक्रममा एकअर्कालाई परिचय दिने कार्यक्रम थियो। सबैले आफ्नो आफ्नो परिचय दिए। त्यहाँ उमेर पनि भन्न लगाइएको थियो। म 32 वर्षको थिएँ। मैले त्यहाँ के भने भने म 16 वर्षदेखि 16 वर्षको छु। म 32 वर्षको भएँ भन्दाखेरि त्यति मजा लागेन, किनभने सबै 16-17 वर्षका भाइबहिनी थिए। त्यसैले तपाईँले कस्तो माहौलमा आफ्नो परिचय दिनको लागि तयार हुनुभएको छ भन्ने कुरा एकदमै ख्याल गर्नुपर्छ। माहौललाई राम्रो तरिकाले बुझ्नुभयो भने तपाईँको अडियन्सले तपाईँलाई राम्रो तरिकाले सुन्छन्, तपाईँको परिचय पनि सटिक र सम्झनायोग्य हुन सक्छ। त्यसै गरी आफ्नो परिचय दिँदा ख्याल गर्नुपर्ने दोस्रो विषय हो सम्बन्धको डोरी खोज्नुहोस्। सम्बन्धको डोरी खोज्ने भनेको त्यो कार्यक्रममा सहभागी भएका मान्छेहरूसँग तपाईँको के सम्बन्ध, के साइनो छ भन्ने कुरा ख्याल गर्नुभयो भने मान्छेले तपाईँलाई सजिलै सम्झिन्छन्। सम्बन्धको डोरी कसरी खोज्ने म तपाईँलाई एउटा उदाहरण सुनाउँछु। मानिलिउँ तपाईँ भट्टराई समाजको कार्यक्रममा सहभागी हुनुभएको छ, तर तपाईँ भट्टराई होइन। अब त्यो भट्टराईसँग तपाईँ कसरी सम्बन्धित हुनुभयो भन्ने कुरा कतै एउटा सम्बन्धको डोरी पत्ता लगाउन सक्नुभयो भने त्यसले तपाईँलाई सहयोग पुर्याउँछ। जस्तो तपाईँले के भन्न सक्नुहुन्छ भने म भट्टराई त होइन, तर मेरो मावली भट्टराई हुनुहुन्छ, मेरो शरीरमा भट्टराई वंशको रगत छ। तपाईँले आफ्नो गाउँठाउँको आधारमा, जिल्लाको आधारमा, प्रदेशको आधारमा, पालिकाको आधारमा, देश बाहिर हुनुहुन्छ भने आफ्नो देशको आधारमा, आफ्नो थर नामको आधारमा अथवा आफ्नो कर्म पेसाको आधारमा कुनै न कुनै सम्बन्ध खोज्नुभयो भने त्यो सम्बन्धले तपाईँलाई परिचय दिन सजिलो हुन्छ, मान्छेले तपाईँलाई ध्यान दिन्छन्। सम्बन्धको डोरी खोज्ने बारेमा मलाई एकजना साथीले सुनाउनु भएको किस्सा खुब गजब लाग्छ। उहाँले भन्नुभएको थियो, सबै मेडिकल डक्टरहरू सहभागी भएको एउटा कार्यक्रम रहेछ, त्यहाँ उहाँ पनि जानुपर्ने भएछ, उहाँ सहभागी हुनुहुँदो रहेछ, तर उहाँ चाहिँ मेडिकल डक्टर नभएर PhD गरेको डक्टर हुनुहुँदो रहेछ। कार्यक्रम अनौपचारिक रहेछ। अनि उहाँले के भन्नुभएछ भने यहाँ सबै सुई लगाउने डक्टर हुनुहुन्छ, म चाहिँ फुई लगाउने डक्टर परेँ। अर्थात् अलिकति रोचक तरिकाले उहाँले डक्टर त डक्टर नै हो, तर म फरक खालको डक्टर हुँ भन्ने कुरा व्यक्त गर्नुभयो। त्यसैले माहौल कस्तो छ त्यही माहौलको आधारमा उपस्थित भएका व्यक्तिहरूसँग मेरो पनि कुनै नाता साइनो सम्बन्ध छ भन्ने कुरा बुझाउन सक्ने गरी आफ्नो परिचय खुलाउन सक्नुभयो भने तपाईँको परिचय सुन्दर र सटिक बन्न सक्छ। त्यसै गरी कुनै पनि कार्यक्रममा आफ्नो परिचय दिँदा ख्याल गर्नुपर्ने तेस्रो विषय हो साधनको सही प्रयोग गर्नुहोस्। तपाईँ सानो बैठकमा सहभागी हुनुभएको छ भने त्यहाँ माइक्रोफोन नहुन सक्छ। सानो हलमा तपाईँ उपस्थित भएर बोल्नु भएको छ भने बिस्तारै बोल्दा पनि हुन्छ। अलिक ठुलो हलमा तपाईँ बोल्दै हुनुहुन्छ तर त्यहाँ माइक्रोफोन छैन भने तपाईँको आवाज अलिकति चर्को हुनुपर्ने होला। त्यसै गरी तपाईँलाई माइक्रोफोन दिएको छ भने माइक्रोफोनमा आफ्नो परिचय दिँदा माइक्रोफोनलाई सही तरिकाले प्रयोग गर्नुपर्छ। धेरै व्यक्तिहरूले माइक्रोफोनको सही तरिकाले प्रयोग नगरेको देख्छु मैले। माइक्रोफोन आफ्नो हातमा आइसकेपछि माइक्रोफोनको माथिपट्टि ट्याक ट्याक पार्ने, बजाउने, फुफू गर्ने, हेलो हेलो गर्ने धेरै व्यक्तिहरूले गर्नुहुन्छ। यस्तो गर्नु हुँदैन। तपाईँको छेउको साथीले प्रयोग गरेको माइक्रोफोन ठिक छ भने तपाईँसँग पनि माइक्रोफोन ठिक तरिकाले आएको छ भन्ने कुरा ख्याल गर्नु पर्यो। र माइक्रोफोनलाई प्रयोग गर्दा तपाईँले मुखमै टाँस्नुभयो भने ठुलो आवाज आउँछ, नराम्रो सुनिन्छ। टाढा लानुभयो भने माइक्रोफोनमा बोलेको राम्रो तरिकाले सुनिँदैन। त्यसैले तपाईँले आफ्नो माइक्रोफोनलाई ठिक्क ठाउँमा राखेर बोल्नुभयो भने तपाईँको आवाज स्पष्ट आउँछ, सबैले राम्रो तरिकाले सुन्न सक्छन्। त्यसैले तपाईँले प्रयोग गर्ने साधनहरूलाई विशेष ध्यान दिएर आफ्नो परिचय दिनुपर्छ। अब लागौँ परिचय दिँदा ख्याल गर्नुपर्ने चौथो विषयतर्फ। चौथो विषय हो परिस्थिति अनुसारको परिचय दिनुहोस्। परिस्थिति अनुसारको परिचय भन्नाले कस्तो भने विभिन्न किसिमका औपचारिक कार्यक्रममा तपाईँ सहभागी हुनुहुन्छ। जस्तो तपाईँ तालिममा सहभागी हुनुभएको छ, सेमिनारमा सहभागी हुनुभएको छ, स्वागत कार्यक्रममा सहभागी हुनुभएको छ, विदाई कार्यक्रममा सहभागी हुनुभएको छ, बैठकमा सहभागी हुनुभएको छ भने तपाईँले दिने परिचय फरक फरक हुन सक्छ। म कुनै नयाँ कार्यालयमा आएको छु, त्यहाँ मैले परिचय दिनुपर्ने छ भने म योभन्दा पहिला कहाँ काम गर्थेँ पनि भन्नुपर्ने होला। म तालिममा सहभागी हुन थालेको छु भने तालिमबाट मैले के अपेक्षा लिएको छु भन्ने कुरा एक लाइनमा भन्नुपर्ने होला। विदाई कार्यक्रममा म सहभागी छु भने विदाई भएर जाने व्यक्तिलाई धन्यवाद भन्नुपर्ने होला। यसरी तपाईँ कस्तो कार्यक्रममा बोल्दै हुनुहुन्छ, कार्यक्रममा सहभागी को छन्, कस्तो प्रकारको कार्यक्रम हो, औपचारिक कार्यक्रम हो कि अनौपचारिक कार्यक्रम हो कि अलिकति रमाइलो कार्यक्रम हो कि तपाईँभन्दा जुनियरहरूको माझमा परिचय दिँदै हुनुहुन्छ कि सिनियरहरूको माझमा परिचय दिँदै हुनुहुन्छ, यो परिस्थितिलाई ख्याल गरेर आफ्नो परिचय दिनुपर्ने हुन्छ। अब लागौँ परिचय दिँदा ख्याल गर्नुपर्ने पाँचौँ विषयतर्फ। पाँचौँ विषय हो स्पष्ट, सरल र सम्झनायोग्य परिचय दिनुहोस्। आफ्नो परिचय स्पष्ट रूपमा दिनुपर्छ, सरल तरिकाले दिनुपर्छ र सम्झनायोग्य बनाउनुपर्छ। परिचय दिँदा धेरै लामो भाषण गर्नु हुँदैन। कतिपय मान्छेहरू परिचय दिनका लागि उभिँदा नै यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू भनेर भाषण गर्न थाल्नुहुन्छ। यति लामो भाषण गर्न थाल्नुहुन्छ कि परिचयभन्दा भाषण लामो हुन्छ। आफ्नो परिचय दिँदा आफ्नो नाम, आफ्नो ठेगाना र त्यसपछि माहौल अनुसारको आफ्नो कुरा राख्नुपर्छ। जस्तो म भिडियो एडिटिङ सम्बन्धित तालिममा सहभागी हुन लागेको छु, आज पहिलो दिन छ, परिचयात्मक कार्यक्रम छ भने मैले आफ्नो परिचय दिँदा के भन्न सक्छु भने, नमस्कार, मेरो नाम विष्णु प्रभा सापकोटा, मेरो घर बागलुङ जिल्ला जैमिनी नगरपालिका वार्ड नम्बर 2 मा पर्छ। म यो तालिम सकिसकेपछि भिडियो एडिटिङमा पोख्त हुनेछु भन्ने मैले अपेक्षा लिएको छु। यति भयो भने तपाईँको परिचय पुग्छ। यदि तपाईँ अनौपचारिक सन्दर्भमा आफ्नो परिचय दिन थाल्नु भएको छ भने अलिकति फनी तरिकाले पनि परिचय दिन सक्नुहुन्छ, ताकि मान्छेले तपाईँलाई लामो समयसम्म सम्झन सकोस्। अनि तपाईँको परिचय सरल पनि हुनुपर्छ। कहिलेकाहीँ तपाईँको नाम अप्ठ्यारो हुन्छ, मान्छेलाई सम्झिन गाह्रो हुन्छ, के भनेको होला यो भन्ने लाग्न सक्छ। त्यसपछि त्यो कुरालाई तपाईँले बुझेर आफैले क्लियर गरिदिनु भयो भने सजिलो हुन्छ। त्यसै गरी आफ्नो परिचयलाई सम्झनायोग्य गराउनको लागि तपाईँले कुनै युनिक विषयवस्तुको उठान गर्न सक्नुहुन्छ, नयाँ तरिकाले परिचय दिन सक्नुहुन्छ। तर आफूले परिचय दिँदा एकदम स्पष्ट हुनुपर्छ, कन्फिडेन्ट, आत्मविश्वासी भएर परिचय दिनुपर्छ, सम्बन्धको डोरी पहिचान गरेर परिचय दिनुपर्छ। त्यति भएपछि तपाईँलाई सबैले सधैँ सम्झिन सक्छन्। आजलाई यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णुप्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्।
फेरि भेटौँला। नमस्कार।